गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ। कहिले आराम त कहिले मेरो नाम हुँदैछ। हो कहिले आराम त कहिले मेरो नाम हुँदैछ गुरुको कृपाले।
श्रीहरि जय धरणी जय वराह जय गुप्त वराह। श्रीमद्भागवत महापुराणको कथालाई यथारूप जस्तो छ त्यही रूपमा संक्षिप्तीकरण गरेर भक्त भागवतहरूलाई सुनाउने क्रममा हामीले प्रथम स्कन्धको कथालाई पूर्ण गरेका छौँ र प्रथम स्कन्धको अन्त्यमा राजा परीक्षितले शुकदेव स्वामीसँग जो निवेदन गर्नुभयो कि पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा यत् श्रोतव्यमथो जप्यं यत् कर्तव्यं निर्विप्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययं, कि हे गुरुदेव, मृत्युको नजिक पुगेका मनुष्यले आफूलाई जन्म मृत्युको चक्रबाट छुटाउन कसको श्रवण, कीर्तन अथवा जप गर्नुपर्दछ, म यो कुरा जान्न चाहन्छु भनेर प्रथम स्कन्धको कथा पूर्ण भएको थियो भने अब यहाँबाट द्वितीय स्कन्ध प्रारम्भ हुन्छ। जसरी भागवतमा प्रथम स्कन्ध भागवतको भूमिका हो, त्यसै गरेर द्वितीय स्कन्ध पनि भागवतको भूमिका हो। अब यही अन्तर्गत भागवतको द्वितीय स्कन्धको पहिलो अध्यायबाट हामीले सरस्वती कथालाई अगाडि बढाउँदैछौँ। द्वितीय स्कन्धमा जम्मा 10 अध्याय छ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
त्यहाँ शुकदेवले भन्नुभयो, राजन वर्याने सते प्रश्न कृतो लोकहितं नृप आत्मविद सम्मत पुंसां श्रोतव्यादिषु य पर। हे परीक्षित, लोक कल्याणका भावनाले गरेका तिम्रा यी सबै प्रश्नहरू बडा उत्तम छन्। यसले तिम्रो मात्रै नभएर सारा संसारकै कल्याण गर्दछ। मनुष्यले स्मरण गर्न योग्य जति पनि कुराहरू छन् त्यसमा तिम्रा यी प्रश्नहरू सर्वश्रेष्ठ छन्। आत्मज्ञानी महापुरुषहरू पनि यस्ता प्रश्नको बडा सम्मान गर्दछन्। राजन, आत्मतत्व नजानेर जीवनको वास्तविक लाभ नबुझेका मनुष्यका लागि संसारमा सुन्न र गर्न समेत अनेकौं काम कुराहरू रहेका छन्। त्यस्ताको समस्त जीवन नै रात्रि सुतेर तथा दिन खानपिन अथवा धन कमाउने चिन्तामा नै बित्दछ। तिनीहरूले संसारमा आफ्नो केही नभए पनि त्यसैको मोहमा परेर मृत्यु नजिक आएको पनि थाहा पाउँदैनन्। तर हे परीक्षित, जसले यो संसारबाट सधैँका लागि अभयपद प्राप्त गर्न चाहन्छन् तिनीहरूले भगवानकै लीला कथाको श्रवण, कीर्तन तथा स्मरण गर्नुपर्दछ। मनुष्य जन्म पाउनुको सबैभन्दा ठुलो लाभ यसैमा छ कि तिनीहरूले चाहे ज्ञानले, चाहे भक्तिले, चाहे स्वधर्म पालनको निष्ठाले अथवा जुनसुकै कारणले भए पनि मृत्युको समयमा भगवानलाई याद गर्न सकुन्। एतन् निर्विद्यमानाना मत्सिता मकुतो एतन् निर्विद्यमानाना मिच्छता मकुतो भयं योगिनां नृपनिर्णीतं हरेर्नामानुकीर्तनम्। जसले यस लोक अथवा परलोकमा कुनै वस्तुको इच्छा गरेका छन् अथवा ती सबै कुराको चाहना नगरेर केवल भगवानको निर्भय पद मोक्ष मात्रै पाउन चाहन्छन्, त्यस्ता साधकहरूका लागि अथवा योग सम्पन्न सिद्ध ज्ञानी महापुरुषहरूका लागि पनि समस्त शास्त्रको यही नै निर्देशन छ कि तिनीहरूले भगवानको शरणागति ग्रहण गरेर प्रेमपूर्वक उहाँकै नाम र गुणको कीर्तन गरून्। आत्मकल्याणको चिन्तन नगरी लामो समय बाँच्नुभन्दा दुई घडी मात्रै भए पनि सत्सङ्ग गरेर बसेको राम्रो। परीक्षित, मृत्युको समय आउन लागेको थाहा पाएर डराउनु हुँदैन। सांसारिक ममता त्यागेर मनमा वैराग्य धारण गर्नुपर्दछ। एकान्तमा बसेर विश्व ब्रह्माण्डलाई नै भगवानको विराट रूप सम्झेर उहाँको सुन्दर स्वरूपको ध्यान गर्नुपर्दछ। तीन अक्षरबाट बनेको परम पवित्र ओम मन्त्रको नित्य जप गर्नुपर्दछ।
प्रणव मन्त्र ओमको उच्चारण गर्न एकछिन पनि छाड्नु हुँदैन। विकार युक्त मनको कारण बीचबीचमा उत्पन्न हुने कुविचारलाई विवेकद्वारा रोकेर मनलाई भगवानको सुन्दर स्वरूपको चिन्तनमा लगाउनु पर्दछ। त्यसो गर्नाले सम्पूर्ण विकारहरू नष्ट हुन्छन् र अन्तत उसले भगवानलाई नै प्राप्त गर्दछ। परीक्षित, मनमा वैराग्य धारण गरेर घरबाट निक्लन चाहनेले परमार्थ साधनका लागि चाहिने आवश्यक वस्तु मात्रै सञ्चय गर्नुपर्दछ। उनीहरूले मनमा यस्तो विचार गरून्, भुइँमा सुतेर काम चल्छ भने किन राम्रो पलङ चाहियो? हातको तकियाले काम चल्छ भने किन अर्को तकिया खोज्नु? अन्जुलीले काम चल्छ भने किन अर्को भाँडो खोज्नु? साधारण लुगाले काम चल्छ भने किन राम्रा लुगा चाहियो? के मलाई आसनका लागि पृथ्वीले स्थान दिन्नन्? के मैले खानालाई वृक्षको फल पाउँदिन? पिउनलाई नदीको जल र बस्नको लागि पर्वतको गुफा पाउँदिन? ए बाबा, यी सबै नहुन् त के भयो? के मेरो भगवान हुनुहुन्न? यस्ता विरक्तिपूर्ण विचार गरेर मनलाई भगवानकै चिन्तनमा लगाइरहनु पर्दछ। परीक्षित, भगवानको ध्यान गर्न चाहनेका लागि शास्त्रमा स्थूल र सूक्ष्म गरेर दुई प्रकारका पद्धति वर्णन भएको छ। भगवानका प्रत्येक अङ्ग प्रत्यङ्गको चिन्तन गर्दै अन्त्यमा भगवानको सम्पूर्ण स्वरूपमा मन लगाउनुलाई स्थूल ध्यान भनिन्छ र सर्वत्र नै भगवत स्वरूपको चिन्तन गर्नुलाई सूक्ष्म ध्यान भनिन्छ। जहिलेसम्म भगवान नै दृश्य द्रष्टा, हेरिने र हेर्ने तथा सगुण निर्गुण रूपवाला र रूपरहित आदि सबै कुरा हुनुहुन्छ भन्ने भाव जाग्दैन, तबसम्म स्थूल रूपको नै ध्यान गर्नुपर्दछ। तर स्थूल रूपको ध्यान गर्दा गर्दै जब सर्वत्र भगवानको अस्तित्व अनुभव हुन थाल्दछ, तब उसले संसारका हरेक कुरामा भगवानको दर्शन गर्न थाल्दछ। त्यस्तो स्थितिलाई नै भगवानको सूक्ष्म रूपको ध्यान अथवा धारणा भनिन्छ। योग सिद्ध महापुरुषहरूले सद्य र क्रम गरेर दुई प्रकारले मुक्तिवरण गर्दछन्। सर्वप्रथम स्थिर आसनमा बसेर साधकले प्राणायामद्वारा इन्द्रियलाई वशमा गराओस्। मनबाट विषय वासना हटाएर मनसहित प्राणलाई क्रमैसँगले क्षेत्रज्ञ र अन्तरात्मामा पुर्याओस् र अन्त्यमा त्यो मन र प्राणलाई परमात्मामा लीन गराओस्। यसरी पाउने मुक्तिलाई सद्यो मुक्ति अर्थात् शीघ्र मुक्ति भनिन्छ। त्यस्ता योगीले पुनः संसारमा आउनुपर्ने कुनै कार्य शेष रहँदैन। योगको माध्यमबाट संसार छोड्न चाहने योगीहरूले सर्वप्रथम योगद्वारा शरीरभित्र भएका छवटा चक्र कुण्डलिनी जागरण गराउनुपर्छ। ती चक्र हुन् मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध र आज्ञा। मनसहित प्राण वायुलाई क्रमैले नाभि चक्र, हृदय चक्र, अनाहत चक्र, विशुद्ध चक्र गर्दै आज्ञा चक्रसम्म पुर्याउनु पर्दछ। आज्ञा चक्रबाट मनसहित प्राणवायुलाई अनेकानेक लोकको दर्शन गराउँदै अन्त्यमा परमात्मामा लीन गराउने पद्धतिलाई क्रममुक्ति भनिन्छ। र त्यो मनसहित प्राणवायुलाई सिधै सहस्रार स्थान अर्थात् शिरमा पुर्याएर परमात्मामा लीन गराउने पद्धतिलाई सद्यो मुक्ति अर्थात् शीघ्र मुक्ति भनिन्छ। यी दुवै पद्धतिद्वारा योगीहरूले मुक्ति प्राप्त गर्दछन्। तर हे राजन, मुक्तिका यी दुई पद्धति योगीहरूका लागि हो। अब संसारी मनुष्यले मुक्तिका लागि के गर्नुपर्छ त्यो सुन। सामान्य मनुष्यले योग पद्धति जानेका हुँदैनन्। तिनीहरूले आफ्नो कल्याणका लागि केवल भगवानकै भक्ति गर्नुपर्दछ। भगवान ब्रह्मकार्ष्णेन त्रिरन्वीक्ष मनीषया तदद्यवश्यत कूटस्थो रतिरात्मन यतो भवेत्। एकपल्ट ब्रह्माले मन एकाग्र पारेर तीनपल्ट वेदादि शास्त्रबारे चिन्तन गर्नुभयो। त्यहाँबाट यही निश्चय निक्ल्यो कि जुन कर्मले सर्वात्मा भगवानप्रति अनन्य प्रेम उदय हुन्छ त्यही नै सर्वश्रेष्ठ धर्म हो। मनुष्यले सधैँ र सबै परिस्थितिमा आफ्नो कल्याणका लागि सम्पूर्ण शक्ति लगाएर भगवानकै कथाको श्रवण, नामको कीर्तन तथा नाम लीलाको स्मरण गर्नुपर्दछ। सुखदेव स्वामी भन्नुहुन्छ, परीक्षित, मैले तिमीलाई संसार सागरबाट सधैँका लागि मुक्ति पाउन के गर्नुपर्छ सो कुरा बताएँ। अब भिन्ना भिन्नै संसारी कामनाका लागि कुन कुन देवी देवताको उपासना गरिन्छ सो कुरा सुन। ब्रह्मवर्चस कामस्तो यजेत ब्रह्मणस्पतिम इन्द्रमिन्द्रिय कामस्तु प्रजाकाम प्रजापतिम। ब्रह्मतेजको इच्छा गर्नेले बृहस्पतिको उपासना गर्नु, इन्द्रियमा अपार शक्ति पाउनको लागि इन्द्रको उपासना गर्नु, सन्तान प्राप्तिका लागि प्रजापतिको उपासना गर्नु, धन एवं ऐश्वर्य प्राप्तिका लागि मायादेवीको उपासना गर्नु र केवल धन प्राप्तिका लागि वसुदेवताको उपासना गर्नु, तेज प्राप्तिका लागि अग्निको उपासना गर्नु, वीरताको लागि रुद्रको उपासना गर्नु, अन्नको लागि अदितिको उपासना गर्नु, स्वर्ग प्राप्तिका लागि देवताको उपासना गर्नु, भूमिका लागि विश्वदेवाको उपासना गर्नु, आयुका लागि अश्विनी कुमारको उपासना गर्नु। त्यस्तै पुष्टि अर्थात् शरीरमा हृष्टपुष्टताको लागि धरणी भूदेवी पृथ्वीको उपासना गर्नु र शरीरमा हृष्टपुष्टता सहित मान प्रतिष्ठाका लागि धरणी भूदेवी पृथ्वी सहित आकाश देवताको उपासना गर्नु, रूपका लागि गन्धर्वको उपासना गर्नु, स्त्रीका लागि उर्वशीको उपासना गर्नु, सबैमा प्रभुत्व जमाउन ब्रह्मा र यसका लागि यज्ञ पुरुषको आराधना गर्नु, खजाना प्राप्तिका लागि वरुण र विद्याका लागि शिवजीको उपासना गर्नु, सुखमय प्रेमका लागि गौरी अर्थात् पार्वतीको उपासना गर्नु र धर्मका लागि भगवान विष्णुको उपासना गर्नु। तर हे राजन, अकाम सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। बुद्धिमान पुरुषले कुनै कामनाले होस् अथवा निष्काम भावले मोक्षका लागि समेत तीव्र प्रेम भक्तिद्वारा परम पुरुष भगवान पुरुषोत्तम नारायणकै आराधना गर्नुपर्दछ। जुन समय भगवानका लागि भनेर बिताइन्छ त्यसबाहेक अरू सबै समय व्यर्थमा बितेको मानिन्छ। बाँच्नैका लागि वृक्षहरू पनि बाँचेकै छन्, खान पिउन र घुम्न पशुहरूले पनि पाएकै छन्। के त्यति मात्रै हो त मनुष्य जीवन पाउनुको अर्थ? मनुष्य शरीर पाएर पनि जसले शास्त्रमा वर्णित भगवत कथाको श्रवण, नाम संकीर्तन तथा संसारलाई नै भगवानको स्वरूप मानेर आफूबाट हुन सक्ने सेवा गर्दैनन्, ती मनुष्यहरू पशु समानै हुन्। परीक्षितले सोधे, हे मुनिवर, भगवानले संसारको सृष्टि पालन तथा संहार कसरी गर्नुहुन्छ? म यो कुरा जान्न चाहन्छु। यसरी राजा परीक्षितले सोधेपछि सुखदेव स्वामीले अब भागवतको कथा सुनाउने ध्येयले सर्वप्रथम मङ्गलाचरण गर्नुभयो। सुखदेवले भन्नुभयो, नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति तृतयाय देहिना मन्तर भवायानुपलक्ष्म वर्त्मने। सत्व रज तम यी तीन गुण स्वीकारेर ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने भगवान पुरुषोत्तमको चरण कमलमा म कोटि कोटि प्रणाम गर्दछु, जसद्वारा संसारको सृष्टि पालन तथा संहार हुन्छ। जो सबै प्राणीको हृदयमा अन्तर्यामी रूपले बस्नुहुन्छ, म उनै भगवान पुरुषोत्तमलाई बारम्बार नमस्कार गर्दछु। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। जसको कीर्तन, स्मरण तथा वन्दन गर्नाले जीवका सम्पूर्ण पाप तत्काल नाश हुन्छन्, म उनै भगवान श्री कृष्णलाई बारम्बार नमस्कार गर्दछु। भगवानकै अंशावतार व्यासजीलाई पनि म नमस्कार गर्दछु, जसले सम्पूर्ण शास्त्रको साररूप श्रीमद्भागवत रचना गर्नुभयो। सूतजी भन्नुहुन्छ, हे शौनकजी, यसरी सुखदेवले भगवानको स्तुति गरेर सृष्टिको विषयमा पूर्वकालमा नारद र ब्रह्माको बीचमा भएको संवाद सुनाउनु भयो। सुखदेवले भन्नुभयो, परीक्षित, एक दिन लोक लोकान्तर घुम्दै नारद ब्रह्मलोक पुग्नुभयो। त्यहाँ आँखा बन्द गरेर ब्रह्मा कसैको ध्यान गर्दै हुनुहुन्थ्यो। नारदले सोध्नुभयो, हे पिताजी, हामी हजुरलाई नै जगतका सृष्टिकर्ता एवं गुरु मान्दछौँ, फेरि हजुर कसको ध्यान गर्नुहुन्छ? पिताजी, संसारको सृष्टि पालन एवं संहार गर्ने को हुन् र यो संसार कसको अधीनमा छ, म यी कुरा जान्न चाहन्छु। ब्रह्माले भन्नुभयो, बाबु नारद, तिमीले भनेको ठिकै हो। जहिलेसम्म जीवले मभन्दा परको तत्त्व जान्दैनन् तबसम्म यन्मायया दुर्जयया माम ब्रुवन्ति जगद्गुरुम। उनै भगवानको मायामा भुलेर म ब्रह्मलाई नै जगद्गुरु मान्दछु।
तर संसारको नियन्त्रणकर्ता म ब्रह्मा अथवा अरू कोही नभएर भगवान नारायण हुनुहुन्छ। जसरी सूर्यबाट प्रकाश पाएर नै चन्द्रमाले जगतमा प्रकाश फैलाउँदछ, त्यसै गरेर उनै भगवानको इच्छाद्वारा म ब्रह्माले जगतको सृष्टि र शङ्करले संहार गर्दछौँ। कि नारायण परा वेदा देवा नारायणाङ्गजा नारायण परा लोका नारायण परामखा नारायण परो योगो नारायण परम तप नारायण परम ज्ञानम नारायण परागते। वेदको ज्ञान नारायण प्राप्तिका लागि हो। देवताको उत्पत्ति नारायणकै अङ्गबाट भएको। समस्त यज्ञको आयोजना नारायणलाई प्रसन्न पार्न नै गरिन्छ। त्यसबाट प्राप्त हुने लोक पनि नारायणकै अङ्गमा अवस्थित छ। समस्त तपस्या, यज्ञ वा सत्कर्मरूपी साधनले जीवलाई लैजाने पनि नारायण भएकै ठाउँमा हो। सम्पूर्ण कर्मरूपी साधनको विश्राम पनि नारायणमै हुन्छ। भगवानले सृष्टिको रचना गर्नु पूर्व तत्त्व र पदार्थहरूको उत्पत्ति गराएर त्यसको सम्मिश्रणबाट ब्रह्माण्डको उत्पत्ति गराउनुभयो। त्यसैलाई भगवानको विराट रूप भनिन्छ। शास्त्रले सकाम कामनापूर्वक कर्म गर्ने मनुष्यका लागि अविद्यारूप कर्म मार्ग र निष्काम अर्थात् कामनारहित कर्म गर्नेका लागि विद्यारूप उपासना मार्ग गरेर दुई प्रकारका मार्गको व्याख्या गरेका छन्। कामनापूर्वक सत्कर्म गर्नेहरू मृत्युपछि दक्षिण मार्गबाट र कामनारहित सत्कर्म गर्नेहरू उत्तर मार्गबाट यात्रा गर्दछन्। यी दुवै मार्गको आधार भगवान नारायण नै हुनुहुन्छ। नारद, भगवान नारायणको पहिलो अवतार कालरूप समय हो भने दोस्रो अवतार विराट रूप ब्रह्माण्ड हो। श्रवण, कीर्तन र चिन्तन गरेर संसारका जीवले आफूलाई प्राप्त गर्न सकुन् भनेर नै भगवानले संसारमा अनेक अवतारहरू धारण गर्नुभएको छ। तिमी ती अवतारबारे सुन। अनन्त जलमा डुबेकी पृथ्वीको उद्धार गर्न भगवानले यज्ञका आश्रय स्वरूप वराहरूप धारण गरेर हिरण्याक्ष दैत्यको वध गर्नुभयो। आकुतिको गर्भबाट सुयज्ञको रूपमा अवतार ग्रहण गरेर दक्षिणा नामकी पत्नीबाट सुयम नाम गरेका देवता जन्माउनुभयो। कर्दम प्रजापतिको घरमा कपिलको रूपमा अवतार लिएर देवहूतिलाई आत्मज्ञान दिनुभयो। महर्षि अत्रिको चाहना अनुसार दत्तात्रेयको रूपमा जन्म लिएर अवधूत मार्ग देखाउनुभयो। सनकादि चार ऋषिका रूपमा आएर प्रलयको बेला लुप्त आत्मज्ञानलाई पुनः उजागर गर्नुभयो। धर्मपत्नी दक्ष कन्या मूर्तिबाट नरनारायण र ब्राह्मणका श्रापले मृत्यु भएको बेनको शरीरबाट पृथु बनेर आउनुभयो। राजा नाभिकी पत्नी सुदेवीको गर्भबाट ऋषभदेव र वेदको रक्षा गर्न हयग्रीव बन्नुभयो। सत्यव्रतमाथि कृपा गर्न मत्स्यरूप र समुद्र मन्थनको बेला कच्छप रूप धारण गर्नुभयो। हिरण्यकश्यपलाई मारेर भक्त प्रहलादको रक्षा गर्न नृसिंह र ग्राहलाई मारेर गजेन्द्रको रक्षा गर्न हरिरूप धारण गर्नुभयो। अदितिका पुत्र बनेर वामन रूप र नारद, सनत कुमार आदिलाई योग, ज्ञान एवं आत्मतत्त्वको प्रकाश गराउने भागवत धर्मको उपदेश दिन हंसरूप धारण गर्नुभयो। मनुवंश र मन्वन्तरको रक्षा गर्न मनु र आयुर्वेदको प्रवर्धन गर्न धन्वन्तरी बन्नुभयो। आर्य मर्यादाको उल्लङ्घन गर्ने हयवंशी क्षत्रियको नाश गर्न परशुराम र रावण वध गर्न रामावतार लिनुभयो। त्यस्तै भूमे सुरेतर बरुथ विमर्दिताया क्लेशव्ययाय कलयासित कृष्णकेश जात करिष्यति जनानुपलक्ष्य मार्ग कर्माणि चात्ममहिमो पनिबन्धनानि। जब पृथ्वीमा दैत्यहरूको साह्रै अत्याचार बढ्नेछ त्यसबेला पृथ्वीको भार हर्न बलराम र श्रीकृष्णका रूपमा अवतार ग्रहण गरेर ठुला ठुला कार्यहरू गर्नुहुनेछ। नारद, भगवानका लीलाको गणना गर्न सकिँदैन। जुन मनुष्यले निष्कपट भावले उहाँको भक्ति गर्दछन् त्यस्तालाई भगवानले आफै दया गरेर मायाको बन्धनबाट मुक्त गराउनुहुन्छ। परीक्षितले सोधे, गुरुदेव, ब्रह्माले कसरी जगतको सृष्टि गर्नुभयो? म यो कुरा जान्न चाहन्छु। सुखदेवले भन्नुभयो, राजन, विराट पुरुषरूपी भगवान नारायण जलमा शयन गर्नुभएको थियो। उहाँको नाभिको छिद्रबाट एउटा कमल उत्पन्न भयो र त्यो कमलमाथि लोकपिता ब्रह्माजी उत्पन्न हुनुभयो। कमल पुष्पमाथि बस्नुभएका ब्रह्माले जगतको सृष्टि गर्ने विचार गर्नुभयो, तर सृष्टि कसरी गरिन्छ त्यसको ज्ञान उहाँलाई भएन। उहाँ अलमल्ल पर्नुभयो। त्यसै बेला प्रलयकालीन समुद्रमा हावा चल्यो र छालहरू उठेर आपसमा ठोकिए। थाल ठोकिँदा व्यञ्जनको 16औं अक्षर त र 21औं अक्षर प को मेलबाट बन्ने तप भन्ने शब्द दुईचोटि उच्चारण भयो। यस्तो शब्द कहाँबाट आयो भनेर ब्रह्माले चारैतिर हेर्नुभयो, तर कतै कुनै सङ्केत पाउनु भएन। त्यसपछि उहाँले आत्मचिन्तन रूपी घोर तपस्या गरेर आफूभित्रै भगवान नारायणको दर्शन पाउनुभयो। त्यसबेला सृष्टिको विषयमा चिन्तन गरिरहनुभएका ब्रह्मालाई भगवानले भन्नुभयो, हे ब्रह्मन, मैले नै तिमीलाई उत्पन्न गरेर तपस्या गर्ने प्रेरणा दिएको थिएँ। तिमीले तपस्या गरेर मेरो दर्शन पायो। अब तिम्रो जे इच्छा छ मसँग वर माग। ब्रह्माले भन्नुभयो, हे प्रभु, म हजुरको इच्छाअनुसार जगतको सृष्टि गर्न चाहन्छु। मैले सृष्टि गर्न सकौँ, तर हे प्रभु, सृष्टि गरे पनि ममा सृष्टिकर्ता हुँ भन्ने अभिमान कहिल्यै नआओस्। भगवानले भन्नुभयो, ब्रह्मा, म तिमीलाई अत्यन्तै गोपनीय 4 श्लोकवाला चतुश्लोकी भागवतको ज्ञान दिन्छु। तिमीले यसको चिन्तन गर। यसका प्रभावले तिमीले प्रलयको बेला लुप्त भएको पूर्वकल्पको ज्ञानसहित यस कल्पमा पनि कसरी सृष्टि गर्ने भन्ने ज्ञान पाउनेछौ। ब्रह्मासँग यति भनेर भगवानले चतुश्लोकी भागवतको ज्ञान दिनुभयो। भगवानले भन्नुभयो, ब्रह्मा, अहमेवा समेवाग्रे नान्यद यद सदसत् परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यं रीत्यर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भास यथा तमा यथा महान्ति भूतानि भूतेषु च वचस्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वम् एतावदेव जिज्ञासं तत्त्वं जिज्ञासुनात्मन अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। हे ब्रह्मन, सृष्टिभन्दा पहिले म मात्रै थिएँ। सृष्टिको रूपमा जो देखिन्छ त्यो पनि मै हुँ। सृष्टिपछिको प्रलय हुँदा पनि जो शेष रहन्छ त्यो पनि मै हुँ। संसारमा नहुँदा पनि देखिने, नहुँदा पनि भए जस्तो लाग्ने र हुँदा पनि नदेखिने जे जे तत्त्वहरू छन् ती पनि मेरै मायाका खेल हुन्। मैले नै सबै प्राणीमा आत्मरूपले रहेर जीवन दिइरहेको हुन्छु। संसारका हरेक कुरामा यो ब्रह्म हो, यो ब्रह्म हो भनेर समेट्दै गए अथवा यो ब्रह्म होइन, यो ब्रह्म होइन भनेर घटाउँदै गए, अन्त्यमा जुन परम तत्त्व प्राप्ति हुन्छ त्यो पनि मै हुँ। यो नै वास्तविक ज्ञान हो। आत्मा र परमात्माको वास्तविक तत्त्व जान्न चाहनेका लागि यति भए पुग्दछ। ब्रह्मा, तिमीले मबाट सुनेका यी गोपनीय सिद्धान्तलाई समाधिमा बसेर चिन्तन गर, यसैबाट सृष्टिको ज्ञान पाउनेछौ। कल्प कल्पमा पनि सृष्टि गर्दा कहिले मोहमा पर्दैन। सुखदेव भन्नुहुन्छ, परीक्षित, यसरी चतुश्लोकी भागवतको ज्ञान दिएर भगवान अन्तर्ध्यान हुनुभयो। ब्रह्मा त्यसैको चिन्तन गर्दै विश्व सृष्टिमा लाग्नुभयो। सुखदेव भन्नुहुन्छ, परीक्षित, अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतय मन्वन्तरे शानुकथा निरोधो मुक्तिराश्रय। भागवत शास्त्रमा सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति र आश्रय गरेर 10 लक्षणको व्याख्या भएको छ। जसमध्ये अन्तिम जो आश्रय तत्त्व छ, जीवलाई त्यसैमा पुर्याउन अन्य 9 तत्त्व या लक्षणको व्याख्या भएको। पृथ्वी आदि पञ्चभूत र रूप, रस, गन्ध, स्पर्श, शब्द, इन्द्रिय आदिको उत्पत्तिलाई सर्ग भनिन्छ। देखिएको जगतको सृष्टिलाई विसर्ग भनिन्छ। प्रत्येक क्षण विनाशतिर गइरहेको सृष्टिलाई सुरक्षित राख्ने भगवानको कार्यलाई स्थान एवं भगवानले भक्तहरूमाथि गर्ने कृपालाई पोषण भनिन्छ। मनुहरूले गर्ने भक्तिपूर्वक प्रजापालनलाई मन्वन्तर र जीवहरूलाई बन्धनमा पार्ने कर्म वासनालाई उति भनिन्छ। भगवानको कथालाई ईश कथा र भगवान योग निद्रामा जानुभएपछि आफ्नो कर्म अनुसार जीवहरू पनि त्यहीँ मिल्न पुग्नलाई निरोध भनिन्छ। अज्ञानद्वारा निर्मित कर्तापन अथवा भोक्तापन त्यागेर जीवहरू परमात्मामा लीन हुनलाई मुक्ति र चराचर जगतको उत्पत्ति एवं प्रलय जुन तत्त्वबाट हुन्छ त्यस परब्रह्म परमात्मालाई नै आश्रय भनिन्छ। परीक्षित, सृष्टिको प्रथम चरणमा ब्रह्माण्ड रूपी पिण्ड फुटाएर बाहिर आएका विराट पुरुषले आफूलाई बस्नको लागि जलको उत्पत्ति गराए। नारा जलम अयनम स्थानम यस्य इति नारायण, आपो नारा इति प्रोक्ता आपो वै नर सुनव। विराट पुरुष रूपी नरबाट उत्पत्ति भएको कारण जललाई नार र नार अर्थात् जलमा शयन गरेका कारण विराट पुरुष रूपी भगवानलाई नारायण भनिन्छ भन्दै भागवतको द्वितीय स्कन्धको अति सार संक्षिप्त कथा हामीहरूले यहाँहरूलाई जानकारी गराएका छौँ। अब केही समयपछि हामी यहाँहरूलाई हरेक अध्याय अध्यायको विस्तृत कथा जो संस्कृतमा श्लोकहरू छन् हरेक श्लोकको अर्थ पनि केही समयपछि यहाँहरूको माझमा हामी लिएर आउनेछौँ। हामीलाई निरन्तर हेर्नको लागि सुन्नको लागि वराह दर्शन युट्युब च्यानल तथा फेसबुक पेजसँग जोडिनुहोला र आफूले सुनेपछि अरूहरूलाई पनि यो कुरा जानकारी गराउनुहोला। यो पनि यहाँहरूसँग आग्रह गर्दै अब हामी अर्को दिन फेरि यहाँहरूको माझमा भागवतको तृतीय स्कन्धको सार कथा लिएर आउनेछौँ।
हजुरहरूले वरा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।